अब ती नानी पनि महिला प्रहरीसँग बाजी छन्, तेरो ठुलो फुली कि मेरो ठुलो फुली भनेर त्यहाँ इगोको लडाइँ भयो होला। अब छोरो मान्छे लगाएर चाहिँ जाँचबुझ गर्न लाउँदा के अरे एयरपोर्टमा राम्ररी जाँचबुझ गर्न छोरा मान्छेको हात प्रयोग गर्न नमिल्ने, छोरी मान्छे लाउँदा त ठुली कि म ठुली भनेर फुलीको जुदाइ भयो। र उनले चाहिँ नि साइबर क्राइम हुने गरी फेसबुक लाइभमा आएर प्रहरी सङ्गठनलाई पुलिस, डन्ठे, बन्दुके इत्यादि भनिन्। गीत गाउनेलाई गाइने भनिन्छ, तिमीहरू पनि बन्दुक बोक्ने बन्दुकै त हौ नि भनिन्। त्यो मुद्दा चाहिँ साइबर क्राइम बनेर जानु पर्थ्यो, तर उनलाई ठुलो कारवाही नगर्नका लागि सम्भवतः प्रहरी प्रशासनले पनि अभद्र व्यवहार मात्रै भनेर साधारण मुद्दा बनाएर सिडिओमा लानु भनेको यो अदालतमा लानुपर्ने कडा मुद्दा थियो, साइबर क्राइम बनाएर हाल्नु पर्थ्यो। तर त्यो नानीलाई साधारण नसिहत दिएर छोड्ने भनेर यो अर्कै बाटो सिडिओ कार्यालयतिर यो मुद्दा लगेकोले मुद्दा धेरै सस्तो मात्रै प्रस्तुत भएको छ। उनी चाहिँ अब एकाध दिन प्रहरी हिरासतमा बस्टिन्, सिडिओले चाहिँ नि उपरान्त त्यसो नगर्ने भनेर साधारण तारिखमा छोड्ने अथवा सफाइ दिएर छोड्ने खतरा मैले देखेको छु। तर ती नानी पनि रानी बडा महारानी केही होइनन्, जाँचबुझै गर्नु नहुने उनको औकात केही होइन। अब दुई चारवटा गीत के गाइछन् क्यारे, त्यत्तिकैमा हिट खाएर चाहिँ नि यो सस्ता खल्लीबल्ली दर्शकको आधारमा यिनले आफूलाई ठुलै सम्झेर त्यहाँ कफी खाएको देखाउँदै गएकी रहेछन्। चेक गर्ने ठाउँमा कफी देखाउनु पर्ने पनि के हो र? तर मैले चाहिँ यो दुई चार वर्षमा गीत गाउनेलाई गाइने भने कठै भन्नुपर्छ। गीत गाएर कसैले राम्रै गीत गायो भने पनि कठै बरा ठुलै पिर परेर यो यसरी रोएको होला भनेर गाइनेलाई दया गर्ने नै हो। अब पत्रकारितामा पनि यहाँ ठुल्ठुला मैहुँ भनेर अरबको सिङ्गो ठेक्का लिएर चिच्याउने कतिपय मान्छेहरू छन्। पत्रकार पनि यताको कुरा उता पुर्याएर जिउ पाल्ने पेसा हो। त्यो ऋषि धमलालाई म मान्छु, तर त्योभन्दा ठुलो हुने पनि यहाँ छन्। पत्रकारलाई पनि कता कता ठुलो म मान्दैन, कुरा लाउने नै पेसा हो। अब जोक गर्ने जोकरहरू पनि यहाँ राम्रै मानेर सामाजिक सञ्जालमा सुँगुर पाल्दा पाल्दै अहिले चाहिँ नि करोडौँ अरबौँको चाहिँ नि यो रङ्गशाला इत्यादि भनेर दिनै पछि लाखौँ लाख कमाइरहेका छन्, आर्थिक दोहन गरिरहेका छन्। विदेशको प्रविधि चोर्ने चाहिँ नि एकजना चोर मान्छेले पनि आविष्कार भनेर चाहिँ नि चौतारामा चोर भनिन्थ्यो, साधुलाई सुली भनिन्थ्यो, त्यसमा त्यस्तै भइरहेको छ। यी सबैलाई म ठिक्कै जोक गर्नेलाई जोकर भन्न सक्छु, गीत गाउनेलाई गाइने भन्न सक्छु, पत्रकारलाई चाहिँ कुरा लाउने मान्छे भन्न सक्छु। त्यस हिसाबले म चाहिँ कसैसँग नहार्ने र अब जुझ्न चाहने र जित्न चाहने मान्छे हुँ। तपाईँले भन्नुभएको विषयमा ती गाईका नानीले हामी गाइने नै हौँ भनेर कतै कतै स्वीकारेकी छन्। साधारण हिसाबको चाहिँ नि कारबाही उनलाई हुने जस्तो देखिन्छ।
जस्तो अब तपाईँले यो भन्नुपर्दाखेरि त्यहाँ सिसिटिभी फुटेज तपाईँले हेर्नुभयो, तपाईँले कफीको कुराहरू सबै गरिसक्नु भएको छ। त्यो सिसिटिभी फुटेज हेर्दाखेरि एउटा जो अब त्यहाँनिर सुरक्षाको लागि खटिएको होइन, त्यहाँ त सबै भएर पेस आउनु पर्ने हो नि। त्यहाँनिर अलिकति एग्रेसिभ होइन, कोही मान्छे हतारमा छ होइन, उसले हतारमा जान खोज्दाखेरि सम्झाउने बुझाउने हुनुपर्ने ठाउँमा एग्रेसिभ हुनु भनेपछि त त्यहाँ पुलिस प्रशासनको पनि गल्ती होइन र?
होइन, ड्युटीमा खटिएकी प्रहरी जवानले त्यत्रो गल्ती केही गरे जस्तो मलाई लाग्दैन, चिनिनन् पनि त, चले कि संसारले चिनिसकेको ठुलो ठेक्का पाइसकेकी मान्छे भनेर उनको चिन्ने ज्ञान औकात पनि नहोला, कुनै अफिसर पनि होइनन्। त्यसैले त्यहाँ प्रहरी तर्फबाट भन्दा पनि गल्ती चाहिँ गाइने नानीबाटै भएको छ। र यहाँ कता कता यो घटनालाई युवराज पारसलाई कारवाही भएन, यिनलाई मात्रै के हुने भनेर उदाहरण दिने गरिन्छ। तर पूर्व युवराज पारसले चाहिँ त्यहाँ जानी जानिकन सुटिङ गराएका जस्तो लाग्छ। म छोरालाई माया गर्छु, म आमालाई पछ्याउँदै एयरपोर्ट पुगेँ आमालाई बिदाई गर्न, मेरो छोरालाई कसैले हात हाल्यो भने ठेलठाल गर्यो भने एक्सन लिन्छु भन्ने त्यो पुत्र स्नेह र मातृभक्ति देखाउन आफ्नै पत्रकारभित्र लगेर उनी गएका रहेछन्, त्यो क्यामेरा लगेर सुटिङ आफै गराएका छन्। यसमा चाहिँ सुटिङभन्दा पनि यो प्रविधिले समातेको रङ्गे हात ती गाईका नानीलाई अभद्र व्यवहार गरेको सिसिटिभीले समातेको हो। त्यो दुईवटा घटना मिल्दैन र पारसको स्तर अर्कै, उनी कानुनहरू छुट पाउने लेभलकै मान्छे हुन्, यिनी जनसाधारण हुन्, कुनै रातो पासपोर्ट पनि छैन, केही पनि छैन। छानबिनको दायरामा यिनी जहिले पनि रहन्छन्। नेपालको विमानस्थलबाट विमान अपहरण गरेर अफगानिस्तानको कान्धार रहेका थिए मुस्लिमहरूले। त्यो भएर हाम्रा विमानस्थलहरूमा सुरक्षाको कम्प्रोमाइज गर्नु हुँदै हुँदैन, त्यत्तिको जाँचबुझ गर्नु ती चाहिँ नि के अरे प्रहरी नानीको ठिकै हो। र महिलाहरूको समस्या के हुन्छ भने बेलायतकी महारानी एलिजाबेथ र भारतकी प्रधानमन्त्री इन्दिरा गान्धी भेट्दा पनि पहिल्यै टाउको सुमसुम्याउने, जुम्रा खोज्ने, लाली पुछिदिने, गाजल बिगारिदिने, अर्कालाई कुरूप बनाउने खेल सुरु हुन्छ।
आमा छोरी देवर के अरे यो देउरानी जेठानी भेट्दा पनि हत्तनपत्त कपाल सुमसुमाएर त्यो जुम्रा खोजेका छन्। माया गरेको सुमसुमाएको होइन, जुम्रा खोजेर जुम्रा भेटियो भने त सुँगुर्नी रहेछस् नि, ढाडी भेट्यो नि, लिखा भेट्यो नि, त्यो अर्कालाई गलत प्रमाणित गर्न मायाको नाटक उनीहरू गर्छन्। ठिक त्यस्तै यी आरिसे जातका महिलाहरू, ती महिला प्रहरी र महिला गायिका एकअर्कामा त्यहाँ त्यो झगडा झन्नी गरे, त्यो केही अभद्र व्यवहार भनेर साधारण कारबाही उनलाई हुनु स्वाभाविक जस्तो लाग्दछ।
जस्तो साधारण कारबाही तपाईँले त अब साइबर क्राइमको अलिकति त्यस्तै चलाउनु पर्थ्यो, मुद्दा चलाउनु पर्थ्यो, यहाँनिर चाहिँ तपाईँले साधारण कारबाही हुँदैछ भनिरहँदाखेरि यही कारबाही पनि किन? किनकि यस्तो त दिनै पछि विभिन्न घटनाहरू घटि नै रहेका हुन्छन्, यस्तो साधारण चेकिङमा यस्ता कुराहरू त भइ नै रहँदाखेरि यो कारबाही गर्नु आवश्यक छ र भन्ने पनि एउटा प्रश्न त्यहाँ पनि उठ्छ नि त।
अब यसरी हात हालिसकेपछि, यसरी मिडियाबाजी भइसकेपछि कारबाही नगर्दा त झन् यो सबै कुरालाई छुट दिइँदो रहेछ भनेर नकारात्मक सन्देश जान्छ। एउटा नयाँ कानुनको प्रचार गर्न चितवनको त्यो आत्महत्या दुरुत्साहन पनि मुद्दा यतिको चल्नु आवश्यक थियो, उसलाई उकाता फर्काएर सफाइ दिइयो होला। ठिक त्यस्तै सबै जथाभावी मनपरी गर्न पाइँदैन है भन्ने सन्देश फैल्याउन पनि केही न केही कारबाही यो आस्था राउत नानीलाई हुँदैछ, हुनुपर्छ, ठिकै हो जस्तो लाग्छ।
भनेपछि जुन अहिले प्रहरीले पक्राउ गर्ने कुरा जुन लिएर आएको छ यसमा चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो भनेको पक्राउ गरेर साइबर क्राइम लाउने, वर्षौँ जेल खान्ने, लाखौँ धरोटी तोक्ने प्रोसेसतिर जाँदै गएन। यिनलाई सस्तो मुद्दा भनेर सिडिओ कार्यालयतिर यिनको मुद्दा प्रस्तुत गरियो। त्यसमा चाहिँ नि रिसाउन पर्ने अथवा के के न हुन आँटो भनेर त्यो ऋणले पोलेर स्वास्नी छोराछोरीसहित चाहिँ खोलामा आत्महत्या गर्ने विनय लामिछानेको स्टोरी भर्खरै आएको छ। अहिले अघि मिडियाको दुरुपयोग हुँदाखेरि कोही कोही मर्छु भनेर मिडिया जम्मा गर्छन्, काखमा छोराछोरी ल्याएर बाल शोषण गरेर पैसा झार्छन्, साँचो मर्ने मान्छे हल्लै नगरिकन खोलामा हाम फाल्दो रहेछ। अब यी नानी पनि ठुलै कारबाही हुन आँटो भनेर के अरे आफ्ना प्यारा मान्छेहरूसँग सल्लाह नगरी त्यस्तो नराम्रो गडबड गरिदिन् कि भनेर डराउनु पर्दैन, किनभने सस्तो मात्रै कारबाही हुनेतिर गयो, त्यति स्वाभाविक लाग्दछ।
जस्तो एयरपोर्टको त्यो सिसिटिभी फुटेज बाहिर आयो होइन, यस्तो साधारण, यो त साधारण हो किनकि दुईजना एग्रेसिभ भए त्यहाँनिर साधारण कुरा भयो। 33 किलो सुन काण्ड पनि त्यसै गरी पास भयो, त्यस्ता सिसिटिभी फुटेज चाहिँ किन आउँदैन, के भन्नुहुन्छ यो विषयमा?
त्यो त आशै गर्नु हुँदैन। 33 किलो सुनमा त तत्कालीन गृहमन्त्री कृष्णबहादुर महराले पनि हामी साना माछा हौँ भनिसकेका छन्। गृहमन्त्रीहरूले बल्ल बल्ल थाहा पाउने होला, गर्ने लेभल त्यो होइन। 38 सालदेखि भइरहेको रहेछ, कति टनका टन सुन ओसारिरहँदो रहेछ। नेपाल भारतको खुल्ला सिमानाको दुरुपयोग गरेर काठमाडौँको एयरपोर्टबाट थोत्रा विमानहरू बाहिरबाट किन आउँदा रहेछन् भने दुई चार लट भए पनि सुन ओसारिहालौँ, ल्यान्डिङ हुनु अगाडि, ग्राउन्डेड हुनु अगाडि कमाइहालौँ भनेर थोत्रा विमान आएर कहिले बेला बेलामा एयरपोर्टमा दुर्घटना पनि हुने गर्दछन्। र खुल्ला सिमानाको आडमा चाहिँ नि भारतमा जाने सुन चाहिँ नेपालबाट तस्करी हुने गर्दो रहेछ। यो धेरै ठुला मान्छेले गर्ने काम हो, त्यो भन्न सकिँदैन। त्यसैले 33 किलो सुन च्यापै समातिएला, यो नानीलाई जस्तै सिसिटिभी फुटेजले त्यो देख्ला भन्ने कुरा हुँदैन। सुन पास गर्ने भए त सिसिटिभी सिबी सबै निभाइने होला, साइड लगाइने होला, त्यो ठुलो सेटिङबाट हुन्छ। त्यसैले सुन सिसिटिभीमा देखिन्छ भन्ने मलाई लाग्दैन। यी नानी चाहिँ साधारण भएकोले यिनलाई चाहिँ साधारण कारबाही हुनु स्वाभाविक हो।
भनेपछि यो कारबाही होस् भन्ने पनि तपाईँको चाहना छ, अझ ठुलै हुनुपर्थ्यो, साधारण मात्र हुन लाग्यो भन्ने पनि कुरा यसरी बुझौँ।
मेरो बुझाइबाट राजा मार्ने समातिन्छ भन्ने लाग्दैन, साधारण मान्छे मार्ने चाहिँ समातिन्छन्, सुन ओसार्ने समातिँदैन। अब यस्तै साधारण व्यवहार गर्ने, अभद्र व्यवहार गर्नेहरू चाहिँ समातिन्छन्। यसलाई चित्त बुझाउनुपर्छ। हुन त सबै न्याय भए हुन्थ्यो नि, स्वर्गै भए हुन्थ्यो, रामराज्य भए हुन्थ्यो, स्विजरल्यान्ड भए हुन्थ्यो, अथवा मैले भने जस्तो मुकुन्दल्यान्ड भए हुन्थ्यो। तर यो हाम्रो कामनाले सबै फुलै फुल हुँदैन, अहिले हुने यस्तै हो।
अन्तिममा यही आस्था राउतको कुरा मैले जोडिहालेँ। उहाँले अघिल्लो फेसबुक लाइभमा भन्नुभएको थियो बन्दुके डन्ठे विभिन्न कुराहरू थिए, दोस्रो लाइभमा आएर मैले सबैलाई भनेको होइन, जसले गलत गर्छ उसलाई मात्र भनेको होइन, माफी पनि त मागिसक्नुभयो नि, यसले गर्दाखेरि कारबाही जरुरी हो त?
होइन, थुक्दै चाट्दै गरेर त्यो गडेउलो अघि पनि सर्ने पछाडि पनि सर्ने र गोबरभित्र हराउन खोजेको छ। तर प्रहरीले हात हालिसक्यो, एक्सन लिइसक्यो, सिडिओ कार्यालय पक्कै पनि यिनलाई बाँधेर पुर्याउँछ।
ओके मुकुन्दजी, आज धेरैभन्दा धेरै विषयको बारेमा यहाँले जानकारी गराउनु भयो। अन्तिममा जो दर्शक हेरिरहनु भएको छ के भन्नुहुन्छ?
के अरे न्यू मिडियाको प्रयोग दुरुपयोग बारेमा बौद्धिक बहस र समसामयिक विषय समेतलाई जोडेर मेरो कुरा राख्ने मौका जो यहाँहरूले मिलाउनु भयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ। Thank you,
हुन्छ, यो समय र समेतको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.